तपाईलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। नेपाली बाइबल स्टडीको दैनिक वचन अध्ययनमा तपाईलाई स्वागत छ। हाम्रो भजन 7 को यात्रामा हामी फेरि आज फर्कनेछौँ, जहाँ हामी दाउदसँग एक एक पद गर्दै हामी हिँड्दैछौँ। आज हामी भजन 7 को 3 र 4 मा छौँ, जहाँ दाउदले बदनामीको बीचमा आफ्नो निर्दोषता घोषणा गर्ने एउटा साहसी क्षण हो। आउनुहोस् यी पदहरूलाई हामी सँगै पढौँ। हे परमप्रभु मेरा परमेश्वर, मैले यो गरेको छु भने, मेरा हातहरूमा अधर्म छ भने, मसँग मिलापमा बस्नेलाई बदलामा मैले खराबी गरेको छु भने, शत्रुले मेरो प्राणको खेदो गरोस् र यसलाई पक्रोस्, त्यसले मेरो ज्यानलाई भुइँमा कुल्ची मिल्ची पारोस् र मेरो इज्जत धुलोमा मिलाओस्। सेला। यहाँ दाउदले सबै कुरा खोलेर राखेका छन्, परमेश्वरले उनको हृदय देख्नुहुन्छ भन्ने भरोसामा। पद 1 र 2 मा हिजो हामीले देखेका थियौँ कसरी एउटा बिन्यामिनी कुशीले उनलाई बदनाम गरेको कारणले उनी परमेश्वरमा शरण मागेका थिए। अब उनी आजको पदमा झुठा आरोपहरूको सामना गर्छन्। परमेश्वरको अगाडि उभिनुको अर्थ के हो जब संसारले तपाईँलाई गलत ठान्छ? आउनुहोस् हामी यसलाई हेर्नेछौँ। अब यहाँ दाउद बदनामीको आँधीमा छन्। हामीले देखेका दोस्रो सामुएल 25:10 हामी देख्न सक्छौँ कि नाबालले उनलाई भागेको नोकर भनेका छन् र अनि दोस्रो सामुएल 15:3 र 4 मा अब्सलोमले उनको न्यायमाथि शङ्का उत्पन्न गराएका छन् र यी मानिसहरूका झुटले उनको भरोसालाई विषाक्त बनाएको छ। उनी तरवारले मात्र होइन, शब्दहरूसँग पनि लड्दैछन् जसले चोट दिन्छ। त्यसैले उनी फेरि परमेश्वरलाई पुकारा गर्छन्, भन्छन्, हे प्रभु मेरा परमेश्वर। जस्तै पद 1 मा उनले भनेका थिए, मलाई हेर्नुहोस् के म दोषी छु। र यहाँ पद 4 मा उनी स्पष्ट छन्। उनले भन्छन्, मसँग मिलापमा बस्नेलाई बदलामा मैले खराबी गरेको छु भने के उनले कसैलाई अन्याय गरेका छन् र? हो, उनले पाप गरेका थिए बत्शेबा ओरियासँग, तर उनले त्यसलाई स्वीकार गरे, परमेश्वरको अनुशासन पनि भोगे र पुनर्स्थापित भए र अहिले उनको विवेक शुद्ध छ। अनि उनले यहाँ भनेका कि यदि मैले मसँग मिलापमा बस्नेलाई केही गलत गरेको छु भने, यानि कि शाब्दिक रूपमा उनीसँग शान्तिमा भएकोहरूलाई वा कारण बिना शत्रुहरूलाई हानि पुर्याएको छु भने, साउललाई दुई पटक बाँच्न दिएको सम्झनुहोस्। पहिलो सामुएल 24 र 26 अध्यायमा हामी त्यो पढ्न सक्छौँ। दाउद खलनायक होइन, उनीले धोका पाएका छन्, तैपनि अरूलाई सङ्कटबाट बचाएका छन्। र हामीले आज पढेको पद 5 कठोर छ। यदि उनी दोषी छन् भने शत्रुले जितोस् भन्छन्, उनलाई खेदोस्, कुल्चियोस्, उनको जीवन धुलोमा मिलाओस् र उनको सम्मानलाई धुलोसित मिसाइदियोस्। यो परमेश्वरलाई चुनौती हो। उनी भन्छन्, यदि म गलत छु भने मलाई न्याय गर्नुहोस्। यो अन्तिम समयका विशेष अवशेषको चित्र पनि हो। इसरायलको पाप, ख्रीष्टको अस्वीकार र परमेश्वरलाई तिनीहरूले सोध्छन्, मेरा हृदय खोज्नुहोस् भनेर। भजन 139:23 हामीले पढ्न सक्छौँ। ध्यान दिनुहोला, दाउद सिद्ध छैनन् तर इमान्दार छन्। परमेश्वरको धार्मिकतामा उनले भरोसा राख्छन्। दाउदको अडान हामीलाई छुन्छ। बदनामी पनि सिंह हो। शब्दहरूले तपाईँको प्रतिष्ठा च्यात्छन्, तपाईँको मनसाय बङ्ग्याउँछन्। सायद तपाईँलाई गलत ठानिएको होला, सबै थोक दिँदा पनि तपाईँलाई स्वार्थी भनिएको होला, नगरेको गल्तीको आरोप लगाइएको होला र यो परिस्थिति भारी हुन्छ। अब्सलोमको त्यस फुसफुसले हृदय फर्काए जस्तो। तापनि दाउद रिसाउँदैनन् वा निराश हुँदैनन्। उनी परमेश्वर कहाँ जान्छन्, आफ्नो न्यायाधीश कहाँ। आज प्रिय श्रोताहरू, तपाईँको कुश कहाँ छ? कसैले झुट फैलाउँदै तपाईँको इमान्दारीमाथि शङ्का गर्दैछ? तपाईँले तिनलाई प्रमाणित गर्नु पर्दैन। दाउद जस्तै प्रभु मेरो परमेश्वर भन्दै उहाँ परमेश्वर कहाँ लैजानुहोस्, उहाँलाई खोज्नुहोस्। हो, हामी सबैले पाप गरेका छौँ। बत्सेबा जस्तै स्वीकार्नुहोस्। तर यदि आरोप झुटो छ भने दृढ रहनुहोस्। यो प्रयास गर्नुहोस्, तपाईँले सामना गरेको एउटा झुटको नाम लिनुहोस्। सायद तपाईँले आफ्नो सहकर्मीसित कटाक्ष गर्नुभएको छ, मित्रको धोका गर्नुभएको छ। प्रार्थना गर्नुहोस्, प्रभु तपाईँ मेरो हृदय जान्नुहुन्छ, मेरो नाम सफा गर्नुहोस्। यो घमण्ड होइन, यो भरोसा हो। दाउदले जान्दथे परमेश्वरले बदनामी देख्नुहुन्छ। तपाईँ पनि सक्नुहुन्छ। यदि तपाईँले कसैलाई गल्ती गर्नुभयो भने स्वीकार्नुहोस्, त्यसलाई ठिक गर्नुहोस् र परमेश्वरलाई दोष हटाउन प्रार्थना गर्नुहोस्। उहाँ तपाईँको शरण हुनुहुन्छ, भिडको विचार होइन। आज उहाँको सत्यमा उभिनुहोस्। अब अन्त्यमा प्रिय श्रोताहरू, यहाँ एउटा प्रतिज्ञा छ। परमेश्वरले सत्य जान्नुहुन्छ। दाउदले भने चाहिँ यदि म दोषी छु भने शत्रुले जितोस् भन्ने यस्तो इच्छाले उनको विश्वासलाई देखाउँछ। परमेश्वरले झुटलाई जित्न दिनुहुन्न। हाम्रो लागि पनि उहाँले हरेक झुटा शब्द, लुकेको काम सब देख्नुहुन्छ। हिब्रू 4:13 भन्दछ, उहाँबाट केही लुकेको छैन। त्यसैले यदि तपाईँ आज बदनाम हुनुहुन्छ भने यसमा विश्राम गर्नुहोस्। परमेश्वर तपाईँको रक्षक हुनुहुन्छ। शत्रुलाई गर्जन दिनुहोस्, तर तपाईँ परमेश्वरसँग ठिक हुँदा उसले तपाईँलाई कुल्चन सक्दैन। दाउदको सम्मान धुलो भएन, यो विश्वासले चम्किएको छ। तपाईँको पनि चम्कनेछ। परमेश्वरले सही न्याय गर्नुहुनेछ अहिले र अन्त्यमा। त आउनुहोस्, हामी परमेश्वरमा भरोसा गर्दै हामी प्रार्थना गरौँ। प्रभु मेरा परमेश्वर, हामी तपाईँमा आउँछौँ। हाम्रा धार्मिक न्यायाधीश, हाम्रो हृदय खोज्नुहोस्। जहाँ हामीले पाप गरेका छौँ क्षमा गर्नुहोस्। जहाँ हामी झुटा आरोपित छौँ हामीलाई रक्षा गर्नुहोस्। बदनामीले गर्दा हामीलाई उडाउँदा सत्य देख्नुभएकोमा तपाईँलाई धन्यवाद छ। हामीलाई झुटमाथि उठाउनुहोस्, जस्तै दाउदलाई गर्नुभयो। आज झुटा शब्दबाट पीडितलाई शान्ति र बल दिनुहोस्। तपाईँको समयमा हाम्रो नाम सफा गर्नुहोस् र तपाईँको न्याय चम्किएको होस्। येशूको नाममा माग्दछौँ, आमेन। आज फेरि हामीसँग जोडिनु भएकोमा तपाईँलाई धन्यवाद छ। भोलि हामी फेरि भजन 7:8 6देखि 8लाई हेर्नेछौँ। दाउदको न्यायको पुकार अब बढ्दै जानेछ। तबसम्म तपाईँको निर्दोषतामा परमेश्वरमाथि भरोसा राख्नुहोस्, उहाँले तपाईँलाई देख्नुहुनेछ। हामीले अहिले गरेका यी प्रसारणहरूमा तपाईँलाई कुनै प्रश्न छ भने तपाईँ तल कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। हाम्रा यही प्रसारण हामी टिकटकमा पनि हाल्छौँ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। प्रभु येशू ख्रीष्टको नाममा तपाईँलाई जय मसीह।